नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असार महिनाको 28 गते शुक्रबार। तिथिको कुरा गरौँ, असार शुक्ल पक्षको षष्ठी तिथि दिउँसो 12 बजेर लगभग 52 मिनटसम्म षष्ठी छन्, त्यसपछि सप्तमी सुरु हुनेछ। अङ्ग्रेजी वर्ष 2024 महिना जुलाई तारिख 12, उत्तर फाल्गुनी नक्षत्र आज तैतलकरण परिधि नामको योग बनेको छ। चन्द्रमा कन्या राशिमा प्रवेश गरिसकेका छन्। आजको राशिफल कन्या राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ। सुरुमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। तपाई रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा या विदेशमा अवसर दिने घरमा चन्द्रमा बसेको राशिमा हुनुहुन्छ आज। सो मेष राशि उनीहरूको लागि चन्द्रमा निकै शुभ रहेको छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। प्रेमका लागि, सन्तान अध्ययन अध्यापनका लागि चन्द्रमा शुभ छ। पेटको स्वास्थ्यलाई जोगाउनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा छ। मन आत्तिने, अतालिने, काममा फोकस्ड हुन गाह्रो हुन्छ। आज रेस्ट गरेर बिताउनुहोला अथवा धेरै महत्त्वपूर्ण निर्णय नलिइकन पारिवारिक समय स्पेन्ड गर्नुभयो भने निकै शुभ हुनेछ। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा, साहसको घरमा चन्द्रमा, दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। धन र वाणीमा बसेको चन्द्रमाले खर्च गर्दा र बोल्दा ध्यान दिनुपर्छ भन्ने सङ्केत गरिरहेका छन्, अन्यथा आर्थिक र व्यवहारिक जीवन बिग्रिन सक्छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा। लग्नमा चन्द्रमा भइसकेपछि आज उपहार पाउने, भोजनको योग अथवा चाहिँ दिन निकै रमाइलो गरी बित्ने योग बनेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। कसैलाई पैसा दिँदै हुनुहुन्छ, वचन दिँदै हुनुहुन्छ, प्रेम मुटु दिँदै हुनुहुन्छ भने ध्यान दिनुहोला। आज दिएको पैसा फिर्ता आउँदैन, आज दिएको मन टुक्रिन्छ, आज दिने दिन होइन, आज मुठी पार्ने दिन हो। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार व्यवसाय सबै कुराहरूबाट तपाईलाई शुभ हुनेछ। विद्यार्थी हुनुहुन्छ, छात्रवृत्ति पाउने योग बनेको छ अथवा सरकारको फन्ड लिने विचारमा हुनुहुन्छ, एप्रोच गर्नुहोला, पाउने योग बनेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा दशम भावमा छ। कर्मस्थानको चन्द्रमाले काम गर्नुपर्छ भनेर सङ्केत गरिरहेका छन् र गरेको काम सफल हुने पनि सङ्केत गरिरहेका छन्। मकर राशि। मकर राशि उनीहरूलाई चाहिँ आज विशेष गरी बिहान मन्दिर दर्शन, दिउँसो चाहिँ मिठो यात्राको योग बन्न सक्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। यात्रामा ध्यान दिनुहोला, ओभर स्पिड गरेर गाडी नचलाउनुहोला, बाइक नचलाउनुहोला। स्वास्थ्य बचाउनुहोस्, धन बचाउनुहोस्, अरू कुराहरू ठिक छ। मीन राशि। मीन राशि उनीहरूको लागि व्यापार व्यवसाय, सेयर मार्केट, सट्टा बजार सबै कुराहरू शुभ रहेका छन् आज र यी सबै कुराहरूमा मिल्ने सफलताले तपाईलाई पनि खुसीको अनुभूति हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।